नेपालमा आफ्नो आर्थिक भविष्य सुरक्षित गर्ने कुरा गर्दा यो एउटा लामो यात्रा जस्तै हो। तर त्यो यात्राको नक्सा कस्तो हुन्छ त? ल आउनुहोस्, आज हामी यही विषयमा अलि गहिरिएर कुरा गरौँ।
अब लगानीको कुरा आउने बित्तिकै सायद सबैको मनमा सबैभन्दा पहिले आउने प्रश्न यही हो, आखिर सुरु कहिले गर्ने त?
र यसको जवाफ जति सरल छ त्यति नै शक्तिशाली पनि। भनिन्छ नि, लगानी सुरु गर्ने सबैभन्दा राम्रो समय त हिजो थियो, अब त्यो त गइसक्यो। त्यसैले दोस्रो सबैभन्दा राम्रो समय भनेको अहिले नै हो।
अब यो सरल जवाफको पछाडि एउटा एकदमै शक्तिशाली आइडिया लुकेको छ, जसलाई भनिन्छ कम्पाउन्ड ग्रोथ। यो भनेको के हो भने लगानीले कमाएको नाफाले पनि फेरि आफ्नै लागि नाफा कमाउन थाल्छ। सोच्नुहोस् त, यो त पहाडबाट सानो हिउँको डल्लो गुडाएको जस्तै हो, त्यो तल आइपुग्दा कत्रो विशाल भइसकेको हुन्छ।
ल, आजको हाम्रो यो यात्राको नक्सा यस्तो छ। हामी सुरुमा लगानी किन र कहिले गर्ने भनेर बुझ्छौं, त्यसपछि सुरु गर्ने तीनवटा सरल चरणहरू हेर्छौं, अनि नेपालमा के के विकल्पहरू छन्, सफल लगानीका सूत्रहरू के के हुन् र अन्तमा आर्थिक भविष्यको बारेमा कुरा गर्नेछौं।
ल, त्यसो भए हाम्रो यात्राको पहिलो खण्डबाटै सुरु गरौँ है त। लगानी किन र कहिले?
हो, यहाँको सबैभन्दा महत्त्वपूर्ण कुरा नै यही हो। करियरको सुरुवाती चरणमा, भनौँ न 20 वा 30 को दशकमा लगानी सुरु गर्दा त्यो कम्पाउन्डिङको जादुले काम गर्न सबैभन्दा धेरै समय पाउँछ। सानो सानो नियमित लगानीले पनि भविष्यमा सोच्दै नसोचेको ठूलो रकम बनाइदिन सक्छ। ओके, किन भन्ने कुरा त अब प्रष्ट भयो। अब लागौं कसरीतिर। यो भनेको कुनै लामो यात्रामा जानु अघि आफ्नो झोला राम्ररी तयार पारे जस्तै हो।
लगानीको यात्रामा एक रुपैयाँ पनि हाल्नुभन्दा पहिले यी तीनवटा आधारभूत स्टेप्सहरू पार गर्नै पर्छ। पहिलो, आफ्नो लक्ष्य के हो त्यो प्रष्ट बनाउने। दोस्रो, बजेट मिलाउने र तेस्रो, अनि मात्रै सही लगानीको साधन छान्ने।
अब लक्ष्य किन चाहियो त? किनभने लक्ष्यले नै लगानीलाई एउटा उद्देश्य दिन्छ, एउटा दिशा दिन्छ। त्यो लक्ष्य घर किन्ने हुन सक्छ, छोराछोरीको पढाइ हुन सक्छ वा ढुक्कको रिटायरमेन्ट जीवन पनि हुन सक्छ।
अनि एउटा व्यवहारिक नियमको कुरा गर्ने हो भने आफ्नो मासिक आम्दानीको लगभग 10 देखि 20% हिस्सा चाहिँ यी लक्ष्यहरू पूरा गर्नका लागि लगानीमा छुट्याउनु एकदमै राम्रो मानिन्छ।
ल, अब तयारी त पूरा भयो। अब हेरौँ नेपालमा लगानीका लागि कुन कुन बाटाहरू उपलब्ध छन् त।
यहाँ हेर्नुहोस् त, यो तालिका एकदमै रोचक छ। यसले के देखाउँछ भने हरेक लगानीको विकल्पमा जोखिम र सम्भावित मुनाफाबीच कस्तो सम्बन्ध हुन्छ। जस्तै शेयर बजारमा जोखिम उच्च छ, तर मुनाफाको सम्भावना पनि उच्च नै छ। म्युचुअल फन्डमा मध्यम जोखिम र मध्यम मुनाफा छ भने फिक्स्ड डिपोजिटमा जोखिम कम छ र मुनाफा पनि स्थिर तर कम हुन्छ।
हो, यसले लगानीको त्यो क्लासिक दुविधालाई छर्लङ्ग पार्छ। बढी सुरक्षा रोज्ने कि बढी मुनाफाको सम्भावनातिर जाने? हेर्नुहोस्, एकातिर शेयर बजार छ जहाँ जोखिम बढी छ तर मुनाफाको सम्भावना पनि आकाशमा छ। अर्कोतिर फिक्स्ड डिपोजिट छ जुन एकदम सुरक्षित छ तर त्यसबाट आउने प्रतिफल पनि सीमित हुन्छ।
अब अरू दुईवटा बाटाको कुरा गरौँ, म्युचुअल फन्ड र रियल स्टेट। म्युचुअल फन्डमा के हुन्छ भने विज्ञहरूले सानो सानो लगानीलाई व्यवस्थापन गरिदिन्छन्, जोखिम पनि कम हुन्छ। तर रियल स्टेटमा ठूलो लगानी चाहिन्छ, तर त्यसबाट आउने मुनाफा पनि ठूलै हुन सक्छ र सम्पत्तिमा आफ्नो नियन्त्रण पनि हुन्छ। भनेपछि एउटामा पहुँच सजिलो छ, अर्कोमा ठूलो पुँजीको खेल छ।
र यति मात्रै होइन, अरू विकल्पहरू पनि छन् नि, जस्तै जीवन बीमा, जसले बचत र सुरक्षा दुवै दिन्छ। नागरिक लगानी कोष जस्ता सरकारी योजनाहरू छन् जसले सुनिश्चितता दिन्छ। अनि आर्थिक उथलपुथलको बेलामा त सुन, चाँदी जहिले पनि सम्पत्ति जोगाउने एउटा सुरक्षित माध्यम रहिआएको छ।
ल, बाटो त छान्यो, तर त्यो बाटोमा सफलतापूर्वक हिँड्नका लागि केही नियमहरू, केही सिद्धान्तहरू पनि त चाहिन्छ नि, होइन र? हो, यो यात्रालाई सहज र सुरक्षित बनाउन केही स्मार्ट बानीहरू बसाल्नु एकदमै जरुरी छ। पहिलो, आफ्नो जोखिम लिन सक्ने क्षमता कति छ त्यो राम्ररी बुझ्ने। दोस्रो, भनिन्छ नि, सबै अन्डा एउटै टोकरीमा नराख्नु, मतलब एउटै ठाउँमा सबै पैसा नखन्याउने। र तेस्रो, बेला बेलामा आफ्नो लगानीको अवस्था कस्तो छ भनेर समीक्षा गरिरहने।
र सायद सबैभन्दा ठूलो नियम र सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो, कसैले केही भन्यो भन्दैमा हल्लाको पछि दगुर्ने होइन, बरु आफैले विश्लेषण गर्ने, रिसर्च गर्ने र लामो समयको सोच राखेर मात्रै निर्णय लिने।
ल, हामीले लगानीको किन, कसरी र कहाँ भन्ने सबै पक्षहरू हेरिसक्यौं। अब अन्तमा यो सबै कुरालाई एकै ठाउँमा जोडेर हाम्रो गन्तव्य अर्थात् आर्थिक भविष्यतिर हेरौं।
भनेपछि सारमा के रहेछ त? एउटा सफल दीर्घकालीन लगानीको रणनीति जम्मा यी चारवटा पिलरमा टिकेको हुन्छ। सकेसम्म छिटो सुरु गर्ने, स्पष्ट लक्ष्य राख्ने, बुद्धिमानीपूर्वक विकल्प छान्ने र सबैभन्दा महत्त्वपूर्ण, अनुशासनका साथ लगानी गरिरहने।
हामीले आज एउटा सम्भावित नक्सा त देखायौं, तर अब अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्न के रह्यो भने कुनै पनि व्यक्तिको आफ्नो आर्थिक यात्राको लागि पहिलो कदम चाहिँ के होला त?